नमस्कार मित्रहरू, शुभ मङ्गलम। आज हामी धम्मपदको अर्को गाथामा जाउँ, जुन भगवानले हिजो शक्रदेवराजलाई बेलुग्राममा भन्नुभएको थियो। त्यसमा भन्नुभएको छ, तस्मा हि धीरञ्च पञ्ञञ्च बहुश्रुतञ्च धोरय्य शीलं वतवन्तमरियं तं तादिसं सप्पुरिसं सुमेधं भजेथ नक्खत्तपथं व। भन्नको अर्थ, त्यसकारण तिमीहरूले पनि चन्द्रमाले नक्षत्र पथको अनुगमन गरे झैँ धीर, प्राज्ञ, बहुश्रुत, शीलवान, बुद्धिवान, आर्य तथा सत्पुरुषहरूको सत्सङ्गत गर। सत्सङ्ग नै मनुष्यलाई बदलिदिने एउटा माध्यम हो। सबैको शुभ होस्, मङ्गल होस्, कल्याण होस्।